हजारौं माइल टाढा उडिरहेको एउटा मिसाइलले नेपालको एउटा गरिब परिवारको चुलो निभाइदिन सक्छ भन्दा तपाईलाई पत्यार नलाग्न सक्छ। तर आज यही तितो यथार्थ हामी सामु उभिएको छ। अमेरिका, इजरायल र इरान बीच मध्यपूर्वमा भड्किएको युद्धको आगो अब खाडीका मरुभूमिमा मात्र सीमित छैन। यसको झिल्कोले नेपालको अर्थतन्त्र र नेपालीको जीवधनलाई जलाउन सुरु गरिसकेको छ। आजको यस भिडियोमा हामी एउटा अत्यन्तै गम्भीर र राष्ट्रिय चासोको विषयमा गहिरो विश्लेषण गर्दैछौँ। खाडी मुलुकमा अहिले 17 लाख भन्दा बढी नेपाली पसिना बगाइरहेका छन्। उनीहरूले पठाएको रेमिट्यान्सले यो देशको ढुकुटी टिकेको छ। तर अमेरिका र इजरायलले इरानमाथि गरेको आक्रमण र त्यसको जवाफमा इरानले खाडी मुलुकका अमेरिकी सैन्य अखडाहरूमा गरेको हमलाले सिङ्गो मध्यपूर्वलाई युद्धभूमिमा परिणत गरिदिएको छ। यो युद्धको सबैभन्दा दर्दनाक खबर भर्खरै संयुक्त अरब इमिरेट्स युएईबाट आएको छ। अबुधाबी स्थित जायद अन्तर्राष्ट्रिय विमानस्थलमा ड्रोन आक्रमण हुँदा ड्रोन निष्क्रिय पार्ने क्रममा सेक्युरिटी गार्डका रूपमा कार्यरत गोर्खाका 29 वर्षीय युवा दिवस श्रेष्ठको ज्यान गएको छ। यो घटनाले स्पष्ट पारेको छ, यो युद्ध हाम्रो होइन, तर यसको मूल्य नेपालीले आफ्नो रगत र पसिनाले चुकाउनु परिरहेको छ। नेपाल प्रत्यक्ष रूपमा कुनै पनि देशको युद्धमा सामेल छैन, तर हाम्रो अर्थतन्त्रको संरचना यस्तो छ कि विश्वको जुनसुकै कुनामा बन्दुक पड्किँदा पनि त्यसको गोलीले नेपालको अर्थतन्त्रलाई घाइते बनाउँछ। मध्यपूर्व वैदेशिक रोजगारीका लागि नेपालीहरूको सबैभन्दा ठूलो र प्रमुख गन्तव्य हो। वैदेशिक रोजगार विभागको पछिल्लो 3 वर्षको तथ्याङ्क मात्र हेर्ने हो भने मध्यपूर्वका 16 मध्ये 15 देशमा 17,25,273 जना नेपाली श्रम स्वीकृति लिएर गएका छन्। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार वैदेशिक रोजगारीमा जाने मध्ये करिब 57% हिस्सा साउदी अरब, युएई, कतार लगायतका खाडी मुलुकले नै ओगटेको छ। तर अहिले स्थिति यति भयानक बनेको छ कि नेपाल सरकारले बाध्य भएर मध्यपूर्वका 12वटा देशमा वैदेशिक रोजगारीका लागि दिँदै आएको श्रम स्वीकृति अनिश्चितकालका लागि स्थगित गरेको छ। Saudi Arab, UAE, Qatar, Kuwait, Bahrain, Oman, Iraq, Yemen, Jordan, Lebanon, Turkey र इजरायल जाने नयाँ कामदारको बाटो पूर्ण रूपमा बन्द भएको छ। वैदेशिक रोजगार विभागका उपमहानिर्देशक चन्द्रबहादुर शिवाकोटीका अनुसार मध्यपूर्वको तनाव कम नहुन्जेल परिस्थिति सामान्य नभएसम्म नयाँ श्रम स्वीकृति जारी हुने छैन। यसको सोझो असर नेपालको गाउँ गाउँमा परेको छ। दैनिक करिब 1500 नेपाली रोजगारीका लागि विदेश उड्ने गरेकोमा हजार।